सुन्दै हुनुहुन्छ सर? भरत सर?
हजुर हजुर सर, रेकर्ड गरेँ, अब गर्छु।
ए ल, हस् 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 हस्। ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल, सबै साथीहरूले भिडियो अन गरौँ त, सबै साथीहरूले भिडियो अन गरौँ है, सबै साथीहरूले भिडियो अन गरौँ त साथीहरू। आज सबै साथीहरूले भिडियो अन गर्ने। ल ल, सबै मुटुहरूले भिडियो अन गर्ने है। आज हामी भिडियो अन गर्ने प्रविधिमा छौँ होइन। ल ओके, सबै साथीहरूले भिडियो अन गर्नु होला, फटाफट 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 जोइन हुँदै गर्ने सबै साथीहरू है। ल ओके छ, ओके छ, सबै साथीहरूले भिडियो अन गर्ने है त, सम्पूर्ण साथीहरूले भिडियो अन गर्नु होला। ल के छ साथीहरूको तयारी कस्तो हुँदैछ? तयारी कस्तो हुँदैछ साथीहरू भन्नुहोस् त, तयारी कस्तो हुँदैछ? परीक्षा त नजिक नजिक छन् नि होइन, परीक्षा त नजिक नजिक छ नि साथीहरू, के हुँदैछ परीक्षाको तयारी? र सबै साथीहरू जो जो साथीहरू हुनुहुन्छ यहाँ, सब साथीहरूको भिडियो अन हुनु पर्यो है। अब जो जो साथीले यहाँ तपाईँ डिस्ट्र्याक्ट भएर छुटेर हेर्न मिलेन भने तपाईँहरू लाइभ सेसनमा गएर पनि हेर्न सक्नुहुन्छ है। लाइभ सेसनमा गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। क्लास नछुटाउनु होला, इम्पोर्टेन्ट क्लास छ, साथीहरूले नछुटाउनु होला है त। ठिक छ, एकदम इम्पोर्टेन्ट कक्षा छ। ओके छ साथीहरू, ठिक छ, रेडी हो सबै साथीहरू? रेडी हो? आज परीक्षा दिन रेडी हो? ल पढेका कुराहरू फटाफट आज कमेन्ट गर्ने, आज कमेन्ट गर्नुपर्ने हुन्छ है त, आज कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरूले। ल ओके छ, ओके छ साथीहरू। ल अब हामी सुरु गरिहाल्छौँ। ल अब यहाँ दुई चारजना साथीहरूलाई अलिकति वेट गरे हो, अब त्यस्तो छैन, हामी सुरु गरिहाल्छौँ। ल ओके, अब यहाँ भिडियो अफ गर्ने साथीहरूलाई फेरि म हटाइदिन्छु, भिडियो अफ गर्ने साथीहरूलाई म हटाइदिन्छु फेरि है त, भिडियो अफ गर्ने साथीहरूलाई म हटाइदिन्छु नि फेरि। भिडियो अफ नगरौँ है साथी हो, भिडियो अफ नगरौँ। सबै साथीले अन गरौँ त, सबै साथीले अन गरौँ त साथीहरू, सबै साथीहरूले है त। ल ओके छ, ओके छ, ओके छ, ओके छ। ल ल ठिक छ। सबै साथीलाई मैले फेरि पनि भन्न चाहेँ, हामी आज यो टिम सन्देश प्लेटफर्मदेखि होइन, अनलाइन प्लेटफर्मदेखि आज हामी लाइभमा पनि छौँ। हामी थुप्रै साथीहरू जुममा हुनुहुन्छ, थुप्रै साथीहरू हाम्रा साथीहरू सबै जुममा हुनुहुन्छ र हामी लाइभ सेसनमा पनि छौँ साथीहरू, लाइभ सेसनमा पनि छौँ। र साथीहरूले आज हामी पढेका कुराहरूलाई, आज हामी हिजो अस्ति पढेका कुराहरू लगायतको एउटा हामी फिडब्याक सेट गर्छौँ। सबै साथीहरू एक्टिभ पार्टिसिपेन्ट्स भएर साथीहरूले चाहिँ जनाउनु होला है। जो साथीहरूले शिक्षक सेवा तयारी गर्दै हुनुहुन्छ, जो साथीहरूले चाहिँ सामान्य प्रशासनतर्फ तयारी गर्दै हुनुहुन्छ होइन, जो साथीहरूले सङ्गठित सङ्घ संस्थाका लागि तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँहरूको करिकुलममा आइक्यू छ भने सबै साथीहरूको लागि आइक्यू फर अल हो। यो सबै साथीहरूको लागि पढ्नै पर्ने विषयवस्तुहरू छन्, त्यो भएर कोही साथीहरूले पनि नछोड्नु होला है, कुनै साथीहरूले कोही साथीहरू पनि नछोड्नु होला। विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छन्, हामीले पढेका विषयवस्तुहरू छन्, रिभिजन गरेका विषयवस्तु छन्, ती कुराहरूलाई साथीहरूले ध्यान दिनु होला। ल यति भन्न चाहेँ मैले। अब हामी छिटोभन्दा छिटो विषयवस्तुमा जान्छौँ। सबै साथीले कमेन्ट गर्ने, अब लाइभलाई सेयर गर्नुहोस् त। अब साथीहरूले अलिकति लाइभलाई सेयर कम भएको छ, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्। त्यसपछि जो साथीहरूले लाइभ हेर्दै हुनुहुन्छ लाइभ सेसनलाई सेयर गर्नुहोस्, त्यसपछि हामी विषयवस्तुतिर गइहाल्छौँ। ल लाइभ सेसनलाई सेयर गरिहाल्नुहोस् त, फटाफट लाइभ सेसनलाई सेयर गर्नुहोस् त साथीहरू। कम्तीमा कम्तीमा हामी 300 जनाको टार्गेट छ लाइभ, 300 जना लाइभ भएपछि मैले सुरु गर्छु है त। यदि साथीहरूलाई त्यहाँ जुममा कमेन्ट गर्न मिलेको छैन भने लाइभमा गएर कमेन्ट गर्न पनि मिल्छ है, ठिक छ, लाइभमा गएर कमेन्ट गर्न पनि मिल्छ। हामी 300 जना पुगिसकेपछि बल्ल म सुरु गर्छु है साथीहरू, 300 जना पुगिसकेपछि बल्ल म सुरु गर्छु है साथीहरू। कुरा बुझ्नुभयो? ल अब हामी 300 पुगेपछि, 300 तपाईँहरूको सेयर पुगेपछि मैले बल्ल चाहिँ लाइभ सुरु गर्छु। ल सबै साथीहरू, सबै साथीहरू, सबै साथीहरू फटाफट गर्नुहोस् त, फटाफट गर्नुहोस् त, ढिला नगर्नुहोस्, ढिला नगर्नुहोस्, ढिला नगर्नुहोस् साथीहरू है। ल ओके छ, ओके छ, ओके छ साथीहरू, रेडी हुनुहुन्छ नि है? रेडी हुनुहुन्छ सबैजना साथीहरू? रेडी हुनुहुन्छ? ल रेडी हो भने यसो गर्नुहोस् त, रेडी हो भने यसो गर्नुहोस् त साथीहरू, रेडी भएका साथीहरू यसो गर्नुहोस्। रेडी हो? रेडी हो नि साथीहरू? ल ल ओके छ, ल ओके छ। खै त जाँगर, मैले हेर्दैछु त मुटुहरूलाई, खै त जाँगर निकाल्या, खै त जाँगर निकालेको मुटुहरू, जाँगर निकाल्नु पर्यो नि। ल ठिक छ, ल ल ठिक छ, जाँगर निकाल्नु पर्यो है। सर मलाई होस्ट चाहिँ उसमा दिनुहोस् न, टिम सन्देशमा, अर्कोमा होस्ट आएको छैन। ल ओके, हामी क्वेसन नम्बर 1 मा गयौँ, क्वेसन नम्बर 1 मा गयौँ साथीहरू।
अब आजको लागि क्वेसन नम्बर 1 छ। हेर्नुहोस् त, तपाईँहरूले देखिरहेको क्वेसन हो कि प्र्याक्टिस गरेको क्वेसन हो कि नगरेको क्वेसन हो कि, आज हामी ल एउटा सेट गर्छौँ साथीहरू। क्वेसन नम्बर 1 हेर्नुहोस् त, खाली ठाउँमा भर्नुहोस् भनेको छ। खाली ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। ल कमेन्ट गर्नु साथीहरू फटाफट है, फटाफट। तपाईँलाई 10 सेकेन्ड समय दिन्छु मैले, 10 सेकेन्डभित्रमा हजुरले कमेन्ट गरेको हुनुपर्छ। सबै साथीहरूले कमेन्ट गर्ने है त, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल सबै साथीहरूले कमेन्ट गर्नु होला, 10 सेकेन्डमा तपाईँले कमेन्ट गरेको हुनुपर्छ। मुटुहरूले छिटो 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 कमेन्ट गर्नु होला। ल ल ओके छ, ओके छ, ओके छ। सबै साथीहरूको लागि हो यो, प्रिटेस्टको लागि पनि हो, लाइसेन्सको लागि पनि हो, शिक्षक सेवाको लागि पनि हो, ना.सु, खरिदार, अफिसर, बिनी होइन, प्रास, सबै साथीहरूको लागि है। ओके ल छिटो छिटो कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्ने। ल के हुन्छ होला, ल के हुन्छ होला, लेख्नुहोस् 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 लेख्नुहोस्, के हुन्छ। मैले यस्तो हिसाब आउँदा पहिला कहाँबाट सुरु गर्ने भनेको छु, पहिला मैले कहाँबाट सुरु गर्ने भनेको छु। ल कमेन्ट गर्नुहोस् त। ल 4 को कति भन्नुभएको छ, 48 भन्नुभएको छ, 48 भन्नुभएको छ, 48 भन्नुभएको छ, सी भन्नुभएको छ साथीहरूले, सी भन्नुभएको छ। ल ओके छ, ल ल ओके छ, ओके छ, ओके छ। अब जुममा हाम्रो लिमिट पुगेर होला, टेन्सन नगर्नु, टेन्सन नगर्नु। जुममा हाम्रो लिमिट पुगेर त्यस्तो भएको हुनसक्छ, हामी धेरै साथीहरू छौँ नि त, त्यो कारणले होइन। अब तपाईँले यताबाट पनि क्लास लिन सक्नुहुन्छ, एउटै हो ल मुटुहरू, टेन्सन नगर्नु होला। ल ओके, ल धेरै साथीहरूले मिलाउनु भएको छ, कमेन्ट गर्नुहोस् त। लाइभ हेर्ने साथीहरूले खै त अनि कमेन्ट गरेको? ल जुमका साथीहरूले त गर्नुभएको छ, लाइभ हेर्ने साथीहरूले खै त कमेन्ट गरे, खै त कमेन्ट गरे। ल ठिक छ, ममता नेपालीजीले 48 भन्नुभयो, सङ्गीताजीले सी भन्नुभएको छ। ल ओके छ मैया गिरीजी, ल ओके छ, ओके छ। सबै साथीहरूले लाइभलाई सेयर गर्ने, सबै साथीहरूले सेयर गर्ने, सबै साथीहरूले सेयर गर्ने अनि कमेन्ट गर्ने। ल ल हेर्नुहोस् त मुटुहरू, यो हामी कसरी पढेका थियौँ। यस्तो हिसाब आउँदा जहिले पनि तपाईँहरूले प्लस र माइनसबाट सुरु गर्नुहोला भनेको छु नि, प्लस र माइनसबाट सुरु गर्नुहोला भनेको छु नि। मैले प्याटर्न गराएको छु नि साथी हो, गराएको छु नि, याद छ हजुरहरूलाई। ल हेर्नुहोस् है, अब यहाँ हेर्ने कि यहाँ 80 छ, पहिलो कुरा यहाँ हेर्ने 80 छ। अब यो नम्बरमा यहाँ भएको नम्बरहरूमा खेल्ने हो हामीहरू, ठिक छ। यो भएको नम्बरहरूलाई मिलाउने हो। मैले के भनेको छु, यस्तो आउँदा साथ सबैभन्दा पहिला हजुरले के गर्नुहोला, एकचोटि प्लस गरेर हेर्नुहोला, एकचोटि माइनस गरेर हेर्नुहोला, त्यसपछि मल्टिप्लाई गरेर हेर्नुहोला, होइन? हामीले हेरेका छौँ नि हो। यस्तो दुईतिर जाँदाखेरि हामीले के भनेका थियौँ अरे, 15मा 5 गर्दा कति हुन्छ भन्नुहोस् त, 15मा 5 गर्दा कति हुन्छ, 10 हुन्छ। ल हेर्नुहोस् है, 15 माइनस 5 10, 2 प्लस 6, 2 प्लस 6 8। ल हेर्नुहोस् त मुटुहरू, अनि 10 इन्टु 8 कति भयो त, 80 भयो। एउटा त मिल्यो, तर एउटा मिलेर त हुँदैन नि, एउटा मिलेर त हुँदैन नि, अरू पनि चेक गर्नुपर्छ, अरू पनि चेक गर्नुपर्छ, अरू पनि चेक गर्नुपर्छ। 15मा 5 घटाउने, यताकोलाई घटाइदिने, यताकोलाई जोडिदिने। 15मा 5 गर्दा 10, 2 र 6 8 गर्दा 10 इन्टु 8 कति भयो त, 80 भयो। यो त मिल्यो है। अब त्यही प्रोसेस हामी यहाँ गरौँ ल। 9 र 4 कति हुन्छ साथीहरू भन्नुहोस् त, 9 र 4 कति हुन्छ, 9 र 4 कति हुन्छ? यहाँ त माइनस गर्ने हो है। 9 माइनस 4 कति भयो, 5 भयो। हेर्नु होला, 9 माइनस 4 5 भयो। यता प्लस गरेका छौँ, प्लस गर्नु, 7 प्लस 6 13 भयो। गुणान गर्नुहोस् त, 5 इन्टु 13, 13 पञ्चे 65। मुटुहरूलाई भनेको छु पढ्नुहोस् है, पढ्नुहोस्, टेबल पढ्नुहोस् भनेर त मैले भनेको भनेको छु, हजुरलाई थाहा छ, पढ्न पनि पढ्नु भएको छ, धेरै साथीहरूले पढ्नु पनि भएको छ। ओके छ, केही छैन, धेरै साथीहरूले पढ्नु पनि भएको छ होइन। 13 पञ्चे 65 यो पनि मिल्यो। त्यसो भए यहाँ के हुन्छ त, सेम नियम अप्लाई हुन्छ, सेम नियम अप्लाई हुन्छ यहाँ पनि, कुरा बुझ्नुभयो, सेम टु सेम नै हुन्छ। त्यो भएर 13मा पहिला के गर्छौँ, माइनस गर्छौँ हामी, माइनस गरिसेला, अनि यसपछि यहाँ हामी के गर्छौँ, प्लस गर्छौँ। हजुरले प्लस गरिसेला, ल प्लस गरिसेला। त्यो भएर 13 माइनस 11 2, अनि यहाँ इन्टु त भइहाल्छ, 16 प्लस 8 24, 2 इन्टु 24 कति हुन्छ मुटुहरू, 48। जो जो मुटुहरूले 48 भन्नुभयो तपाईँको आन्सर मिल्यो, बधाई छ। हजुरको आन्सर मिल्यो, बधाई छ। जो साथीले 48 भन्नुभएको छ तपाईँको आन्सर मिलेको छ है त। ओके छ साथीहरू, ओके छ, ओके छ। ल धेरैभन्दा धेरै साथीहरूले लाइभलाई सेयर गर्ने, धेरैभन्दा धेरै साथीहरूले लाइभलाई सेयर गर्ने। ल ओके, अब हामी क्वेसन नम्बर 1मा केही समस्या छ भन्नुहोस् त साथीहरू। समस्या छ भने छ भन्ने, छैन भने यस्तो गर्ने। सब साथीहरू मैले के भनेको छु, मैले के भनेको छु, समस्या छ कि छैन? समस्या छैन नि है, ओके छ नि, बुझ्नु भएको छ, क्लियर छ, केही डाउट छ भन्नुहोस् त, केही डाउट छ कि छैन, केही डाउट छ कि छैन?
डाउट छैन। ल ल ठिक छ। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। त्यसो भए क्वेसन नम्बर 2 मा जान्छौँ है त। क्वेसन नम्बर 2 हेर्नु होला है त। यदि बिक्री मूल्य दोब्बर हुँदा, हेर्नुहोस् है मुटुहरू, यदि बिक्री मूल्य दोब्बर हुँदा तेब्बर नाफा हुन्छ भने नाफाको प्रतिशत कति हुन्छ भन्यो। हेर्नुहोस् है यो क्वेसन कस्तो छ। विक्रय मूल्य दोब्बर हुँदा, यदि विक्रय मूल्य दोब्बर हुँदा तेब्बर नाफा हुन्छ अरे है त। 2 टाइम्स सेलिङ प्राइस भयो भने 3 टाइम्स नाफा हुन्छ अरे है, भने नाफाको प्रतिशत भनेर सोधेको छ। अब यसलाई दुई तरिकाले गर्न सक्नुहुन्छ, यसलाई हजुरले दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा के गर्नु होला भन्दा यस्तो दोब्बर तेब्बर आउँदाखेरि तपाईँहरूले यो फर्मुला लाउनु होला एउटा, S1 upon 100 plus profit percent होइन, ठिक छ, 100 प्लस प्रफिट पर्सेन्ट, ठिक छ है, S1 बराबर है is equal to है, फेरि S2 है त, S2 फेरि S2 निकाल्ने, ओके, S2 ठिक छ, S2 बराबर फेरि के गर्ने त, S2 बराबर होइन, S2 बराबर 100 अपन होइन, यसलाई x1 x2 जे मान्दै पनि हुन्छ तपाईँलाई जुन सजिलो हुन्छ, x1 र x2 सजिलो लाग्छ भने x1 र x2 मानिदिनु होला ए होइन, 100 प्लस प्रफिट पर्सेन्ट भनेको यहाँ x1 छ, यसलाई x2 मानिदिनु सजिलो सजिलो लाग्छ भने। अब यो s2 का ठाउँमा यहाँ दोब्बर नाफा तेब्बर नाफा भनेको छ है त। हेर्नुहोस् त, विक्रय मूल्य दोब्बर हुँदा भनेको छ, यहाँ हेर्नु होला, विक्रय मूल्य दोब्बर हुँदा भनेको छ। त्यसो भए S1 upon 100 plus x1 बराबर है त, विक्रय मूल्य दोब्बर भनेको छ है, दोब्बर भनेपछि 2 S2 upon 100 plus x2। हेर्नुहोस् है साथीहरू, ठिक छ, ओके, ठिक छ। अब हेर्नुहोस् है, अब यसमा यो x2 का ठाउँमा तपाईँले के राख्न सक्नुहुन्छ भने यहाँ x1 भयो भने यहाँ नाफा त तेब्बर हुन्छ, नाफा त तेब्बर हुन्छ भनेको छ, नाफा त तेब्बर हुन्छ भनेको छ। हेर्नुहोस्, तेब्बर नाफा हुन्छ नि त, नाफा के हुन्छ, तेब्बर हुन्छ नि त। त्यो भएर 100 प्लस 3x1 गर्ने, नाफा यो x1 भयो भने यहाँ तेब्बर हुँदा 3x1 भयो। यो कन्डिसन तपाईँले बुझ्नु होला है त। S1 upon 100 plus profit, S2 upon 100 plus profit, यो सूत्र हो तपाईँले जान्ने। S1 upon 100 plus profit, S2 upon 100 plus profit, अनि S1को S1, 100 plus profit भनेको x1, अनि चाहिँ S2को 2S2, किन 2S2 राखियो भन्दा यहाँ दोब्बर भनेको छ, त्यो भएर 2S2 राखियो। 100 प्लस 3x1 किन राखियो त, 3x1 किन राखियो त भन्दा तेब्बर नाफा भनेको छ, त्यो भएर 3x1 राखियो है त। यो कुरा तपाईँहरूले बुझ्नु होला है, ठिक छ। अब यो S1 र S2 भनेको त 2S1 गराउन सकियो यसलाई, यो S1 S1 काटिन्छ। अब यहाँ कति भयो, 1 अपन 100 प्लस x1 बराबर 2 अपन 100 प्लस के हुन्छ भन्नुहोस् त, 3x1 हुन्छ। अब तपाईँले क्रस मल्टिप्लाई गर्नुभयो भने क्रस मल्टिप्लाई गर्नुहोस् त, यता क्रस मल्टिप्लाई गर्नुहोस् त, 100 प्लस 3x1 बराबर 2 इन्टु 100 प्लस x1 है, यो भनेको 100 प्लस 3x1 बराबर 200 प्लस 2x1 भयो। अब यता घटाइदिनुहोस्, 3x1 minus 2x1 बराबर 200 प्लस 100 गरिदिनुहोस्। यहाँ x1 बराबर 100 होइन, 200 यता आउँदा माइनस 100 गरिदिनुहोस्, माइनस 100 गरिदिनु होला तपाईँहरूले, माइनस 100 गरिदिनु होला, माइनस 100 गरिदिनु होला। 200मा 100 गर्दा कति भयो त, 100% भयो। x1 भनेको कति रहेछ, 100% रहेछ, प्रफिट भनेको 100% रहेछ। यो तरिका एउटा भयो, यो तरिका एउटै भयो है, यो तरिका एउटा भयो, 100% प्रफिट भयो। हेर्नुहोस् है, मैले अब फेरि सटिकमा भनिदिएँ। अब यो त तपाईँलाई लङ प्रोसेस सिकाएँ, मैले लङ प्रोसेस सिकाएँ, यसैलाई फेरि फास्ट गर्ने कसरी, यो त मैले हजुरलाई लङ प्रोसेस सिकाएँ, यसैमा कसरी फास्ट गर्ने, यसैमा कसरी फास्ट गर्ने हेर्नुहोस् है। अब मैले फास्ट गर्ने तरिका सिकाउँछु। तपाईँले S1 upon 100 plus x1 है बराबर होइन, यो S1, यो यहाँ के भनेको छ, दोब्बर भनेको छ, त्यही भएर 2 S1 upon 100 plus नाफा कति भनेको छ, 3x1, नाफा कति भनेको छ, 3x1 भनेर गर्ने, 3x1 भनेर गर्ने है, 3x1 भनेर गर्ने, यहाँ 3x1 है त, 100 प्लस 3x1 भनेर गर्ने। अब S1 र S1 काटिदिनुहोस्, S1 र S1 काटिदिनुहोस्, यो यता गयो 100 प्लस 3x1, यता 200 2 into 100 200 plus 2x1 भयो। ल हेर्नुहोस्, 3मा 2 घट्दा x1 भयो, 3x1 minus 2x1 गर्नुहुन्छ। उता जाँदा के भयो त साथीहरू? 200 माइनस 100 भयो, x1 भनेको 100 भयो, एन्सर हाम्रो 100 भयो। एउटा प्रोसेस यो हो। अब अर्को प्रोसेस पनि छ, अर्को प्रोसेस पनि छ है। अब त्यो प्रोसेस तपाईँहरूलाई कस्तो लाग्छ, त्यो प्रोसेस कस्तो लाग्छ, गरिदिनु पर्छ कि पर्दैन कमेन्ट गर्नुहोस् त है त। गरिदिनु पर्छ कि पर्दैन ल भन्नुहोस्, गरिदिनु पर्छ कि पर्दैन लेख्नुहोस् त। अर्को प्रोसेस गरिदिनु पर्ला कि नपर्ला कमेन्ट गर्नुहोस् त साथीहरू। पर्छ कि पर्दैन, पर्छ कि पर्दैन कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। ल पर्छ सर, गरिदिनु सर भन्नुभएको छ, ल ओके छ। कोही साथीहरूले त्यसरी सिक्नु भएको छ, कोही साथीहरूले त्यसरी सिक्नु भएको छ, यसो गर्नु होला, यता हेर्नु होला है, तपाईँहरूले यता हेर्नु होला। पहिला तपाईँले के बुझ्नुहोस् भन्दाखेरि प्रफिट भनेको के हो पहिला हेर्नुहोस् है। प्रफिट भनेको एसपी माइनस सिपी हो, यसमा त तपाईँलाई डाउट छैन, छैन नि है। जब एसपी डबल हुन्छ है त, when SP is double, जब जो एसपीलाई हामीले दोब्बर गरिन्छ नि, दोब्बर, त्यसपछि नयाँ प्रफिट के हुन्छ होला? न्यू प्रफिट, नयाँ प्रफिट के हुन्छ भन्नुहोस् त। नयाँ प्रफिट भनेको त यो एसपीका ठाउँमा कति हुन्छ? अब डबल गरियो नि त, एसपीका ठाउँमा कति हुने भयो भन्नुहोस् त? डबल गरियो नि साथीहरू, हो कि भन्नुहोस् त? डबल गरियो नि, हो, डबल गरियो नि। न्यू प्रफिट भनेको अब कति हुने भयो त भन्दा 2SP minus CP, 2SP minus CP भयो, 2SP minus CP भयो। अब न्यू प्रफिट भनेको त यहाँ हेर्नुहोस् त, न्यू प्रफिटका ठाउँमा त प्रफिट त तेब्बर हुन्छ, त्यही भएर न्यू प्रफिटको ठाउँमा 3 लेख्ने, अनि प्रफिट भनेको त एसपी माइनस सिपी हो, बराबर 2SP minus CP. यो कसरी लेखियो भन्नु होला, न्यू प्रफिट आएको हो, नयाँ प्रफिट भनेको के हो त भन्दा 3 टाइम्स छ, तेब्बर भनेको छ, त्यो भएर 3 भयो। अब यहाँ लेख्नुहोस् 3SP minus 3CP बराबर 2SP minus CP. Okay छ, ओके छ साथीहरू, 3SP minus 3CP होइन। अब यसबाट गर्नुहोस् त है, यसबाट गर्नुहोस् त, 3SP minus 2SP बराबर माइनस सिपी प्लस 3CP। ल भन्नुहोस् त, 3मा 2 गर्दा एसपी मात्रै भयो, बराबर माइनस सिपी प्लस 3CP गर्दा 2CP भयो। यो एउटा कन्डिसन आयो, एसपी होइन 2CP, SP बराबर 2CP। अब प्रफिट पर्सेन्ट निकाल्नुहोस्। प्रफिट पर्सेन्ट भनेको त SP minus CP upon CP into 100%, SP minus CP upon 100 होइन, SP minus CP upon CP होइन इन्टु 100%। एसपी भनेको कति छ यहाँबाट, यहाँबाट एसपी कति छ ल हेर्नुहोस्, 2CP छ, सिपीको ठाउँमा सिपी, तल पनि सिपी इन्टु 100को ठाउँमा 100, 2SP 2CPमा 1 सिपी गर्दा सिपी मात्रै भयो, अपन सिपी इन्टु 100%। यो काटिदिनुहोस्, कति बच्यो 100%। यसरी पनि गर्न सकिन्छ है त, यसरी पनि गर्न सकिन्छ। यो कुरा तपाईँहरूले मनन गर्नुहोला है। ठिक छ साथी हो, बुझ्नु भएको छ, बुझ्नु भएको छ? ल ल ओके छ, ओके छ साथीहरूको, ओके छ, बुझ्नु भएको छ, ठिक छ। ल ल ठिक छ, ओके छ साथीहरू। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ है त। क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, यदि एले कुनै काम 18 दिनमा सम्पन्न गर्न सक्छ, बीले त्यही काम 15 दिनमा गर्न सक्छ है, बीले त्यही काम 15 दिनमा गर्न सक्छ, बीले 10 दिन काम गरेर छोड्यो, अब भन्नुहोस् एले बाँकी काम कति दिनमा सक्ला भन्छ। हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् सबै साथीहरूले हेर्नुहोस् है, एले कुनै काम 10 दिनमा गर्न सक्ने भयो, एले कुनै काम 18 दिनमा गर्न सक्ने भयो, बीले कुनै काम 15 दिनमा गर्न सक्ने भयो, बीले 10 दिनसम्म काम गरेर छोड्यो, अब एले बाँकी काम कति दिनमा गर्न सक्ला? कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है त, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नु होला साथीहरूले, फटाफट कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु होला। ठिक छ साथीहरू, जुममा जोइन हुन नसके पनि ठिक छ, केही भएन। ल सबै साथीहरूले फटाफट कमेन्ट गर्ने। ल हेर्नुहोस् है, अब यता हेर्नु होला, सबै साथीहरूले यता हेर्नु होला। एले कुनै काम 18 दिनमा गर्न सक्छ है, बीले त्यही काम 15 दिनमा गर्न सक्छ भनेको छ। अब यहाँ हेर्नुहोस्, ए र बीको कुरा गरौँ। यहाँ एले 18 दिनमा, बीले 15 दिनमा। अब यिनी दुईटाको पहिला हामीले के गर्छौँ, एलसिएम लिन्छौँ। यो दुईटाको हामीले एलसिएम लिन्छौँ, तपाईँलाई थाहा छ। 18 र 15 को हामीले एलसिएम लिन्छौँ, ठिक छ। 18 र 15 को एलसिएम लिन्छौँ, ठिक छ। 18 र 15 को एलसिएम कति भयो भन्नुहोस् त? 18 अनि 15, ल भन्नुहोस्, 3ले काट्नुहोस्, 3 छका 18, 3 पञ्चे 15, 6 3 छका 18 पञ्चे 90, 90 एलसिएम भयो। अब हामीले यसको कार्यक्षमता निकाल्छौँ, इफिसियन्सी निकाल्छौँ। ए को इफिसियन्सी कति हो हेर्नुहोस् त, 18 कति जा 90 हुन्छ, ल भन्नुहोस्, 18ले कति भाग जा 90 हुन्छ, ल भन्नुहोस् त, 18 इन्टु पञ्चे 90, ए को इफिसियन्सी 5 रहेछ। त्यसै गरेर 15 इन्टु बी को इफिसियन्सी कति रहेछ, 6 रहेछ, ठिक छ। इफिसियन्सी हो यो, टोटल वर्क अपन होइन, टोटल वर्क अपन डेज गर्छौँ हामी है। यो कति हुने भयो त साथीहरू, 15 छका 90, 18 पञ्चे 90, यस्तो गरेको 90लाई 18ले भाग गर्ने, 18 पञ्चे 90, 18 पञ्चे 90, यो 90 भनेको टोटल वर्क हो है, टोटल वर्क हो, यो डे हो, यो 18 दिन हो हैन, वर्क अपन डे लाग्ने हो इफिसियन्सी भनेको। त्यसो भए 18 पञ्चे 90, 15 छका 90। यहाँसम्म क्लियर हुनुहुन्छ तपाईँहरू? भन्नु, यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस् त पहिला, यहाँसम्म हजुर क्लियर हुनुहुन्छ कि नै? ल भन्नुहोस्, यहाँसम्म हजुर क्लियर हुनुहुन्छ कि नै भन्नुहोस् त। यहाँसम्म हजुर क्लियर हुनुहुन्छ साथी हो? लेख्नुहोस् त साथीहरू, कमेन्ट लेख्नुहोस्, कमेन्ट लेख्नुहोस् साथीहरू, लाइभमा भएका साथीहरूले पनि लेख्नुहोस्, जुममा भएका साथीहरूले पनि लेख्नुहोस्। हेर्नुहोस् है, फेरि भनिदिन्छु मैले, तपाईँले 18 र 15 को एलसिएम लिनु होला पहिला। 18 र 15 को एलसिएम भनेको 3 छका 18, 3 पञ्चे 15। अब हामीले 5 र 6 आयो, फ्याक्टर हुन्न होइन, 5 छका 30, त्यहाँ 90 भनेपछि एलसिएम 90 आयो। यो 90 एलसिएम भनेको टोटल काम हुन्छ, टोटल वर्क हुन्छ। अब 90 एलसिएम आइसकेपछि अब हामीले इफिसियन्सी निकाल्नु पर्छ। ए को कार्यक्षमता कति छ त्यो निकाल्नु पर्छ एक दिनको। त्यो भएर के गर्छौँ त, पहिला 90 अपन 18 गरेर ए को निकाल्छौँ, 90 अपन 18 गरेर ए को निकाल्छौँ। त्यसै गरी 90 अपन 15 गरेर बी को निकाल्छौँ, 90 अपन 18 गरेर ए, 90 अपन 15 गरेर बी को निकाल्छौँ। त्यसो भए हेर्नुहोस् त साथीहरू, यहाँ के हुने भयो ल भन्नुहोस्, 18 पञ्चे 90 होइन, 15 छका 90। त्यसो भए यहाँ हेर्नुहोस्, बीले 10 दिनसम्म काम गर्यो। अब बीको 10 दिनको काम, 10 दिनको काम ल भन्नुहोस्, बीको 10 दिनको काम कति हो ल भन्नुहोस् त। बीको एक दिनको हो नि यो त, यो त एक दिनको काम हो, एक दिनको काम हो बीको। 10 दिनको काम 6 इन्टु 10 बराबर 60 काम भयो, 60 काम भयो। 10 दिनको काम 60 काम भयो बीको। अब बाँकी काम कति हो ल भन्नुहोस्। बाँकी काम जम्मा जम्मी 90 काम थियो, बीले 60 काम गर्यो, 90 माइनस 60 काम कति काम, 30 काम हो। यो 30 काम कसले गरेको छ भन्नुहोस् त? एले गरेको छ क्या, एले गरेको छ बाँकी काम। हेर्नुहोस् त, एले गरेको छ बाँकी काम, ठिक छ, एले गरेको छ बाँकी काम। त्यो भएर यो 30 बाँकी काम हो। यो बाँकी काम कसले गर्छ? एले गर्छ। त्यसो भए एले एक दिनमा 5 काम गर्छ होइन, 5 काम गर्न एक दिन, 30 काम गर्नका लागि कति त भन्दाखेरि एलाई लाग्ने समय भन्यो भने यो 30 कामलाई उसले दिनको 5 काम अथवा एक दिनको 5 काम गरेपछि 6 दिन लाग्दो रहेछ। कति दिन लाग्दो रहेछ साथीहरू? 6 दिन। सी भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्दै गर्नु पर्ला है। सी भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्दै गर्नु पर्ला। ठिक छ साथी हो, बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त? बुझ्नुभयो कि भएन तपाईँहरूले? ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले, लाइभमा हेर्ने साथीहरू, जुममा हेर्ने साथीहरू, सबै साथीहरूले कमेन्ट गर्ने। बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ कि छैन ल भन्नुहोस्। हामी आत्तिएर अगाडि जाँदैनौँ, हामी बेसिक कुरादेखि पढ्दै जान्छौँ। हामी बेसिक कुरा पढ्दै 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 सिक्दै सिक्दै जान्छौँ। एकचोटि सिकेपछि कमसेकम लामो समयसम्मलाई चाहिँ सम्झना होस् भनेर हामी सिक्दै जान्छौँ। बेसिकदेखि हामी सिक्दै जान्छौँ। साथीहरूले ख्याल गर्नु होला है त। यसरी गर्ने ल, ओके छ, ओके छ। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। बुझ्नु भएको छ? मुटुहरू बुझ्नु भएको छ कि छैन भन्नुहोस्। बुझिएको छ, ओके छ, गुड छ, ल ल ओके छ ल।
ओके, अब हामी अगाडि जाउँ है, क्वेसन नम्बर 4 मा जाउँ। ल हेर्नुहोस्, यदि कुनै कोड भाषामा काउन्सिललाई BITIRAK बितिरक लेखिन्छ है त, बितिरक लेखिन्छ काउन्सिललाई भने त्यो कोड भाषामा हैन गाइडेन्सलाई कसरी लेखिन्छ भनेको छ। मैले के भनेको छु, यस्तोमा अब हामीले मिलाउने हो हैन, हामीले प्लेस भ्यालु राख्छौँ यस्तोमा, जहिले पनि सुरुमा हामी प्लेस भ्यालु राख्छौँ। कमेन्ट गर्नु साथीहरूले है। ल बधाई छ, ल बधाई छ, मिल्यो भन्ने साथीहरूलाई बधाई छ। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त। अनि साथीहरूले लाइभलाई सेयर पनि गर्नु पर्यो क्या है, जो जो साथीहरू लाइभमा जोडिनु भएको छ हजुरहरूले लाइभलाई सेयर पनि गर्नु पर्यो क्या साथी हो। ल हेर्नुहोस् कसरी गर्ने, COUNSIL council, SEL भनेको छ यहाँ है, SEL COUNSEL है, COUNSEL council छ। त्यसको पहिला कोड भाषा लेखौँ है त, काउन्सिलको के हुन्छ हेर्नुहोस् त। हामीले के भनेका छौँ, 3टा क्युट छोरी, 15वटा सुन्तला है, युटर्न 21, नुन नलाएको चौधरी बाजेको मम, 19 19, 5वटा अन्डा, 12मा पर्दा लप पर्यो। यही होइन हाम्रो कथा? हाम्रो कथा यही हो कि होइन मुटुहरू? कथा याद छ कि छैन? यही हो हाम्रो कथा। हाम्रो कथा यही हो कि बिर्सिनु भयो कथा? कथा त यही हो नि, 12मा पर्दा लप पर्या हो नि साथीहरू, कथा त हो कि होइन? फेरि हेर्नुहोस्, फेरि हेर्नुहोस्, क्युट छोरी, त्यही भएर 3टा क्युट छोरी भनेर भनिदिएको थिएँ मैले साथीहरूलाई। 15वटा ओरेन्ज खाइयो, 11मा पढ्ने केटाकेटीले 12मा पढ्दा लभ गरे, 13मा मोमो खान गए, चौधरीका नुन नलागेको मोमो भयो, मोमो खान पाएनन्, फेरि 15वटा के भयो त सुन्तला खाए भनेर पढायो हो नि त होइन, 15वटा सुन्तला खाए है। त्यही भएर हामीले यी ओरेन्ज भनेको 15, युटर्न 81 तपाईँको लाइफमा युटर्न आयो, 81 तपाईँको लाइफमा युटर्न आयो भनेर सम्झाएको थियौँ हामी। त्यसै गरी यन भनेको नुन नलागेको चौधरीको 14, यस भनेको 19 19, यस 19 19, 5वटा अन्डा 12मा पर्दा लभ। अब यता लेख्नुहोस्, अब फेरि यो लेख्नुहोस् है, अब यो लेख्नुहोस् BITIRAK। ल हेर्नुहोस् त, अब कतिको फरक छ यहाँ हेर्ने, यिनी दुईटामा फरक के छ पहिला लेख्ने। दुईटा बल हामीले के लेख्छौँ यहाँ, दुईटा बल I 9 मलाई थाहा छ, T for 20, I 9 मलाई थाहा छ, QR 18 र A भनेको 1, 11का केटाकेटी, 11का केटाकेटी भनेर हामीले यसरी प्लेस भ्यालु राखेका थियौँ। अब हेर्नु यहाँ, अब के छ सम्बन्ध हेरौँ है। यहाँको सम्बन्ध के छ भन्नुहोस् त, यहाँको सम्बन्ध के छ, -1 रहेछ। हेर्नुहोस् है त, सम्बन्ध हेर्ने, जे छ त्यही हुन्छ, ल जे छ त्यही हुन्छ। यहाँ -1, 15मा 9 -6 रहेछ, 21मा 20 फेरि -1 रहेछ, 14मा 9 माइनस कति रहेछ ल भन्नुहोस् त, माइनस कति रहेछ, 14मा 9 भनेको भन्नु -5 रहेछ, -5, 19मा 18 -1, 5मा 1 -4 भएछ होइन, अनि 12मा 11 -1। हेर्नुहोस् त हाम्रो प्याटर्न के रहेछ, -1 -6 -1 -5 -1 -4 -1, यस्तो प्याटर्न रहेछ। त्यही प्याटर्नमा मिलाउनु पर्छ। अब हेर्नुहोस् है गाइडेन्स, यता हेर्नु होला मुटुहरू, यहाँ हेर्नु होला है त, GUIDANCE guidance, GUIDANCE guidance है त, गाइडेन्स। अब हामीले लेख्छौँ यहाँ यसको भ्यालु जी है त, जी भनेको तपाईँलाई के छ, गर्लफ्रेन्डको साथ छ, मैले भनिदिएको थिएँ त, तपाईँलाई गर्लफ्रेन्डको साथ छ, तपाईँलाई युटर्न आयो जिन्दगीमा, I 9 भन्नुहुन्छ, डोर 4 भन्नुहुन्छ, आलु भन्नुहुन्छ 1 किलो, नुन नलाएको चौधरी बाजेको होइन, सी भनेको 3टा क्युट छोरी भन्नुहुन्छ, ई भनेको 5वटा अन्डा भन्नुहुन्छ है त। यस्तो छ, यस्तो छ साथी हो। अब के हुन पर्छ, यही प्याटर्न राखिदिने, यही प्याटर्न राखिदिने। हेर्नुहोस् यो प्याटर्न भनेको के राखिदिनुहुन्छ, -1 राखिदिनुहुन्छ, -1 हो, -1 राखिदिनुहुन्छ साथीहरू है। त्यसो भए -1 राख्दा बित्तिकै के हुन्छ ल भन्नुहोस् त, जी भनेको 7 हो, 6 भनेको के हो ल भन्नुहोस् त, 6 भनेको एफ हो, 6 भनेको एफ हो। त्यसो भए अब हेर्नु त यहाँबाट आउट गर्न सकिन्छ, यो आउट यच छ, यो पनि आउट हैन, दुईटा त आउट भइहाले, दुईटा त आउट भइहाले, दुईटा त आउट भइहाले। किन भन्दा यहाँ हेर्नुहोस् त, यसरी गर्ने हो है यहाँ, किनकि यो एफबाट सुरु हुनुपर्छ, यिनी दुईटा केबाट सुरु भयो त? एच र ईबाट सुरु भयो, ठिक छ। अब त्यसो भए सेकेन्डमा -6 हो, लेख्नुहोस् -6, 21मा 6 गर्दा 15, 21मा 6 गर्दा 15, 15वटा ओरेन्ज हो तपाईँले खाने त, 15वटा सुन्तला हो नि तपाईँले खाने त। अब एफओ आयो सेकेन्डमा, एफओ कहाँ छ? यहाँ छ, यहाँ त छैन। So this is the correct answer. अरू गर्न पर्दैन, अरू गर्न पर्दैन है मुटुहरू, बुझ्नुभयो? यति आन्सर हो, यति आन्सर हो, सबै साथीहरूले जान्नु होला। ल केही छ साथी हो? क्लियर छ कि छैन भन्नुहोस् त मुटुहरू, क्लियर छ कि छैन? ओके छ? केही छ समस्या? समस्या छ कि छैन? छैन नि है। ल नयाँ नयाँ मुटुहरूलाई समस्या छ कि? शेख इरफानजी अब एपमा मिलेको छैन होला, त्यो धेरैजना साथीहरू भइसकेपछि मिल्दैन। ल ओके, अब साथीहरूले बुझ्नुभयो, अब यहाँभन्दा फर्दर गर्नु परेन। हामी 5 नम्बरमा जान्छौँ। निम्नलिखित क्रममा प्रश्नवाचक चिन्ह राखेको ठाउँमा के आउँछ? हेर्नु है, प्रश्नवाचक चिन्ह राखेको ठाउँमा के आउँछ भनेको छ। के छ भन्नुहोस् त? जेड वाई एक्स छ है। त्यसपछि के छ? जेड पछि अर्को के छ साथीहरू भन्नुहोस् त? डब्लु डब्लु यु यु एस छ। त्यसपछि टी क्यु एन छ। ल हेर्नुहोस्, यस्तो छ, के बढ्दै गइरहेछ, के बढ्दै गइरहेछ, त्यसपछि के आउला? अब हामीले यो भ्यालु राख्ने हो, यो हामीले भ्यालु राख्नुपर्छ साथी हो। यसमा पनि हामी के गर्छौँ? भ्यालु राख्छौँ। यस, हामीले के भ्यालु राख्छौँ भन्नुहोस् त? के गर्ने होला? जेडबाट डब्लु तपाईँलाई त थाहा छँदैछ, अब यसको भ्यालु राख्नुहुन्छ। हेर्नुहोस् है, जेड भनेको कति हो? 26 हो। डब्लु भनेको 23 हो है। टी भनेको कति हो ल भन्नुहोस्? टी भनेको 20 हो। -3 -3 रहेछ। कति रहेछ? यहाँ पनि -3, यहाँ पनि -3, सुरुमा -3 -3 रहेछ, सुरुमा -3 -3 रहेछ, सबैमा -3 रहेछ। अब -3 आउन पर्यो। अब -3 भनेको यहाँ 20 आयो नि, 20 -3 भनेको 17 हुन्छ। 17 भनेको क्यू हो, 17 भनेको क्यू हो। पी पनि आउट भयो, पी पनि आउट भयो, दुईटा त आउट भइसके, दुईटा त आउट भइसके। सबै गर्ने होइन परीक्षामा, सबै गर्ने होइन। फेरि भनिदिएँ मैले, हेर्नुहोस् यो जेड र सुरु सुरुका अक्षर हेर्ने क्या, जेड र डब्लु अनि एक्स हेर्नुहोस् त, के अरे जेड र डब्लु अनि टी हेर्नुहोस् त। ए जेड भनेको 26, डब्लु भनेको 23, टी भनेको 20, -3 -3 हुँदै गयो। अब के हुनपर्छ? 17, 17 भनेको क्यू हो, तपाईँलाई थाहा छ। क्यू कहाँ छ? क्यू त एमा छ अनि सीमा छ, तर बीमा क्यू छैन, डीमा पनि क्यू छैन, ए र सीमा मात्रै के छ त? क्यू छ। त्यो कारणले गर्दा यिनी दुईटा आउट, अब बाँकी रह्यो। अब यसको सम्बन्ध हेरौँ है त, वाइको सेकेन्ड सेकेन्डको हेरौँ है, वाइको अनि चाहिँ युको अनि क्यूको है त, why you अनि क्यू। वाइ भनेको 25 रुपियाँको why why चाउचाउ, 21 81 युटन आएको थियो। क्यू भनेको 17, कतिको फरक ल भन्नुहोस्? -4, यहाँ पनि -4। अब -4 हुनपर्छ। अब -4 हुँदा कति आउँछ? 13 आउन पर्छ। खान्न तेरा मम होइन, खान्न तेरा मम भने होइन, खान्न तेरा मम भनेको हो कि होइन ल भन्नुहोस् त? खान्न तेरा मम भने हो कि होइन ल भन्नुहोस्? हो, त्यही भएर खान्न तेरा मम, 13बाट यम, A is the correct answer. ए यहाँ पनि यम रहेछ है, यहाँ पनि यम रहेछ, हेर्नुहोस् त, दुइटै यम रहेछ। ए भन्न पाइएन, ए भन्न पाइएन, एमा पनि यम छ, एमा पनि यम छ। अब अर्को हेर्ने, अर्को कुन हेर्ने भन्नुहोस् त? अर्को लास्ट लास्टका हेर्ने, लास्ट लास्टका हेर्नुहोस्, यक्स यस र यन, एक्स एस र यन। एक्स भनेको 24, एस भनेको 19, एन भनेको नुन नलागेको 14। भन्नुहोस् 24मा 19 -5, यो पनि -5। अब -5 हुँदा 9 हुन्छ। 9 भनेको आई 9 हो। आई 9 भनेको साथी कुन भयो त? I 9। C is the correct answer, C is the correct answer. ल यसरी गर्ने है, यसरी गर्ने। ल ठिक छ साथीहरू, ल ठिक छ साथीहरू, धेरै साथीहरूले मिलाउनु भएको छ। ओके छ, ओके छ मुटुहरू। मैले फेरि भनिदिएँ यसलाई सटिकमा, फेरि भनिदिन्छु मैले सटिकमा, हेर्नुहोस् त, सटिकमा भनिदिन्छु मैले यसलाई। यसो गर्नुहोला, यसो गर्नुहोला, सबै साथीहरूले हेर्नुहोला। जेट, जेट सुरुको जेट अनि डब्लु अनि टी, जेट डब्लु टी, यिनीहरूमा -3 -3 को फरक रहेछ, -3 -3 को फरक रहेछ। अब -3 हुनुपर्छ। अब टीमा -3 भनेको 17 क्यू हुँदो रहेछ। सेकेन्डमा -4 -4 को फरक रहेछ। वाई अनि यु अनि वाइयु अनि क्यू, एमा के छ -4 -4 को फरक छ। थर्डमा यस यन र यक्समा -5 -5 -5 को फरक छ। त्यसै गरेर गर्नु होला है त। ओके छ, ल ठिक छ। सबैका यो प्याटर्नमा यसरी हेर्नुपर्छ है, यो प्याटर्नमा यसरी हेर्नुपर्छ। हामी ध्वस्तै पारेका छौँ, साथीहरूलाई थाहा छ। ओके, अब हामी क्वेसन नम्बर 6 मा गयौँ। ल, यदि भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने, भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने आज के बार होला? ल लेख्नुहोस् त, भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने आज के बार होला? ल लेख्नुहोस्। ल कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरू। ओके, हुन्छ है, हुन्छ, असैको पनि हुन्छ है त। ल हेर्नुहोस्, अब बुधबारको 3 दिन अघि के बार हुन्छ? ल भन्नुहोस् पहिला बुधबारको 3 दिन अघि के बार हो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार हैन? बुधबारको 3 दिन अघि के बार पर्छ होला भन्नुहोस् त? बुधबारको 3 दिन अघि त आइतबार पर्छ, आइतबार पर्छ है। त्यसो भए भोलिको पर्सि चाहिँ आइतबार हो क्या, भोलिको पर्सि आइतबार हो। यो आज हेर्नुहोस् है, यहाँ सुन्नु होला है, यो आज, यो आज, ठिक छ, यो भोलि, ल हेर्नुहोस् है, यो भोलि, यो पर्सि, यो निका पर्सि, निका पर्सि। ल हेर्नुहोस् त साथीहरू, याद गर्नुहोस् है, सबै साथीहरूले हेर्नु होला है त, सबै साथीहरूले हेर्नु होला। यहाँ भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ। भोलिको पर्सि, भोलिको पर्सि भनेको त आजको पर्सि यो हो भने भोलिको पर्सि त निका पर्सि हो, हो निका पर्सि हो नि त। हेर्नुहोस् त, आज भोलि पर्सि निका पर्सि, तपाईँलाई त थाहा छ। आज भोलि पर्सि निका पर्सि, आज भोलि पर्सि निका पर्सि, निका पर्सि, ठिक छ। आज भोलि पर्सि निका पर्सि है, यो त तपाईँले याद गर्नु भएको छ, साथीहरूलाई थाहा छँदैछ है त। हो, यो निका पर्सि के पर्छ? आइतबार पर्छ, ठिक छ। यो निका पर्सि के पर्छ? आइतबार पर्छ। यो आइतबार पर्छ भने यो के बार पर्छ? ल भन्नुहोस्, यो के बार पर्छ? आइतबार परेपछि हेर्नुहोस् त साथी हो, कति सजिलो छ। यो के बार? यो आइतबार हो भने यो शनिबार हो, आइतबार भन्दा एक दिन अगाडि। यो शुक्रबार हो, यो आज के रहेछ? बिहिबार रहेछ। ल हेर्नुहोस्, बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त, बुझ्नुभयो कि भएन? ल ठिक छ, ओके। फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस्, कन्फ्युज नहुनु होला, कन्फ्युज नहुनु होला। यता हेर्नुहोस् न, हेर्नुहोस् न कति सजिलो छ, कन्फ्युज हुने होइन नि। हेर्नुहोस् त, यस्तो गराउनु तपाईँले के बुझ्नु भन्दा बुधबारको 3 दिन अघि, बुधबारको 3 दिन अघि त आइतबार हो। त्यसो भए यो आज भन्नुहोस्, यो आज भन्नुहोस्, यो भोलि भन्नुहोस्, यो पर्सि भन्नुहोस्, यो निका पर्सि भन्नुहोस्, निका पर्सि भन्नुहोस्। त्यसो भए भोलिको पर्सि, भोलिको पर्सि, ल हेर्नुहोस् त, भोलि त यो हो, भोलि त यो हो, यसको पर्सि त निका पर्सि हुन्छ, यसको पर्सि त निका पर्सि एक दिन पछि हो नि त। भोलिको पर्सि, भोलिको पर्सि त निका पर्सि हो, निका पर्सि आइतबार हो भनेर हामीले यहाँ भनिसक्यौँ। त्यसो भए निका पर्सि आइतबार हो, पर्सि के हो त? यो शनिबार हो, यो शुक्रबार हो, यो बिहिबार हो। त्यसो भए आज त बिहिबार रहेछ। क्लियर now? Clear हुनुहुन्छ अब? अब क्लियर भयो? यस, ओके साथीहरू, ओके छ, क्लियर हुनुभयो अब? भन्नुहोस् त सबै साथीहरूले, अब क्लियर हुनुभयो? ल ठिक छ, यस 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 यस, ओके। अब हामी 6 नम्बरमा जाउँ है त। अब हामी 6 नम्बरमा जाउँ, साथीहरूले हेर्नु होला। ल, एउटा लाइनमा विराट अगाडिबाट 14औं स्थानमा छ, जीवन अन्तिमबाट 17औं स्थानमा पर्छ, जबकि मीरा र विराटको बिचमा होइन, मीरा र विराट, मीरा विराट र जीवनको बिचमा पर्छिन्। यदि विराट जीवनभन्दा अगाडिको छ र लाइनमा 48 जना व्यक्तिहरू छन् भने विराट र मीराको बिचमा जम्मा कतिजना व्यक्ति छन्? ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त साथीहरूले फटाफट। ल ओके साथीहरू, ओके साथीहरू, अब हामी मजाले पढ्छौँ, हामी बुझेर पढ्छौँ, हामी आतिन्नौँ होइन। अब हामी एकदम कमजोर विद्यार्थीलाई हामी फोकस गर्छौँ है, एकदमै कमजोर विद्यार्थीलाई बेसिक लेभलबाट हामी पढाउने हो है त। आइपी सरको कक्षा बेसिक लेभलबाट हुन्छ है साथीहरू, मुटुहरू। जान्ने विद्यार्थीहरूले त यसै जान्नु भएको छ नि, नजान्ने विद्यार्थीलाई हो आइपी सरको क्लास, बुझ्नुभयो है, कुरा बुझ्नुभयो नि। त्यही भएर मेहनत गर्ने, अल्छी नगर्ने, मजाले कुरा बुझ्ने, एउटा बुझेपछि त्योसँग सम्बन्धित सबै गर्न सक्ने हुनुपर्छ। ल ठिक छ, ओके। ल हेर्नुहोस् त, एउटा लाइनमा विराट अगाडिबाट 14 स्थानमा छ। ल हेर्नुहोस्, यो विराट भनिदिउँ है त, यो विराट हो, अगाडिबाट यो 14औं स्थानमा छ। विराट यहाँबाट 14औं स्थानमा छ, अगाडिबाट 14thमा छ, विराट अगाडिबाट 14औंमा छ। जीवन अन्तिमबाट 17मा छ अरे। यो जीवन हो, यो जीवन हो है, यो जीवन हो, यो अन्तिमबाट कतिमा छ? यो 17औंमा छ, यो 17औंमा छ। जबकि मीरा विराट र जीवनको बिचमा छिन् अरे। मीरा चाहिँ यहाँ छिन्, यहाँ मीरा छिन्, यिनी मीरा हुन् है त, यिनी मीरा हुन्, ठ्याक्क बिचमा छिन् जीवन र विराटको बिचमा। बिच भनेपछि बराबर भए है त। यो विराट हो है त, यो के हो त? यो विराट हो, यो विराट हो साथीहरू, विराट बी, यो जीवन है त, जीवन जे। ल हेर्नुहोस् है, तिनी बिचमा छिन्। टोटल कति छन् भन्दा 48 जना छन्। टोटल कतिजना छन् भन्दाखेरि 48 जना छन् कक्षामा। टोटल कतिजना छन्? 48 जना छन्। हामीलाई यहाँ टोटल कति छ? बराबर 48 छ। अब के गरौँ भने विराटको कति छ त? 14 छ है त। लेफ्टबाट विराटको कति छ? 14 छ है त। त्यसो भए अब जीवनको लेफ्टबाट कति छ हेरौँ, जीवनको लेफ्टबाट कति छ हेरौँ पहिला। जीवनको लेफ्टबाट कति छ, जीवनको स्थान हेरौँ के लेफ्टबाट। अब जीवनको स्थान हेरौँ त, जीवन लेफ्टबाट है त, हामीले के भन्छौँ भने यल प्लस are बराबर टोटल प्लस 1। लेफ्टको थाहा छैन। जीवन राइटबाट 17 हो, टोटल 48 छ प्लस 1 होइन, यल बराबर 49 माइनस 17, यल भनेको 32। जीवन लेफ्टबाट कति रहेछ? 32 रहेछ। जीवन लेफ्टबाट कति रहेछ? 32 रहेछ। यो कुरा तपाईँले जान्नुहोस् है त। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यो कति रहेछ? 32 रहेछ। त्यसो भए अब तपाईँले के कुरा बुझ्नुपर्छ भने यो बिचको निकाल्नलाई यो बिचमा के विराट र जीवनको बिचमा, विराट र जीवनको बिचमा कतिजना हुन्छन् होला भन्नुहोस् त? कतिजना? यो 32 माइनस यो 14 माइनस फेरि बिचमा एकजना घट्छ, कति हुन्छ त भन्दाखेरि 17 जना। कतिजना? 17 जना। ल हेर्नुहोस् त, बिचको निकाल्दाखेरि के गर्ने त? यहाँसम्मको कति हो? 32 हो। यहाँसम्मको 14 घटाउने, यहाँसम्मको 14 घटाउने, यहाँसम्मको 14 घटाइसकेपछि कति भयो त साथीहरू? यहाँसम्मको 14 हो, अनि एक घटाउनु पर्छ, 17 जना भए। ठिक छ, 17 जना भए। ओके, 17 जना भए हो। ल ठिक छ। अब 17 जना हुन् भने 17 जना मध्ये त एउटा त यो हो, एउटा त यो हो, मीरा हो एउटा त, भनेपछि यता अब कति रह्यो त? 16 जना भए। 16 जनामा यता 8 जना, यता 8 जना भनेपछि कति रहेछन् बिचमा? 8 जना रहेछन्। कति रहेछन् बिचमा? 8 जना रहेछन्। 8 जना भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले हेर्ने है। ल 8 जना भन्ने साथीहरूको मिलेको छ है त। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। ल एक दिन बिहान उदय र विशाल दो बाटोमा आमुन्ने सामुन्ने उभिएर परस्परमा कुराकानी गरिरहेका थिए। हेर्नुहोस् है त, एक दिन बिहान उदय र विशाल, हेर्नुहोस् है साथी, ध्यान दिनु होला, हामीले पढेकै क्वेसन हो, तपाईँले कतिको याद गर्नु भएको छ। अलिकति कम्प्लिकेटेड अलि गाह्रो गाह्रो क्वेसनहरू लिएको छु मैले, तपाईँलाई अलिकति भए पनि होइन त्यो रिभिजन होस् भनेर होइन, सबै इजी क्वेसन छैन है, कुरा बुझ्नुभयो। ल एक दिन बिहान विशाल दो बाटोमा आमुन्ने सामुन्ने भएर परस्पर रूपमा उभिएर कुराकानी गरिएका थिए। यदि विशालको छाया उदयको ठिक बायाँतिर परेको थियो भने उदय कुन दिशातर्फ कुराकानी गरिएको थियो होला भन्ने। ल हेर्नुहोस् त, बिहानमा कुराकानी गर्दा जहिले पनि तपाईँहरूले के गर्नुहोला भने एउटालाई एउटालाई यसरी कुराकानी गरेका छन् भन्ने सम्झिने। ल यो हो, अब को को हो भन्ने कुरा थाहा छैन, अहिले पछि थाहा पाउँछौँ हामीले। हेर्नुहोस् है, एक दिन बिहानमा सूर्य यताबाट उदाउँछ, बिहानमा सूर्य पूर्वबाट उदाउँछ, यसको छाया पश्चिममा हुन्छ है, यो छाया हो, छाया पश्चिममा हुन्छ, छाया पश्चिममा हुन्छ। सूर्य पूर्वबाट उदाउँछ, बिहानमा छाया पश्चिममा हुन्छ, यता छाया हुन्छ, यता छाया हुन्छ है त। यो साइडतिर के हुन्छ? छाया हुन्छ, याद गर्नु होला। ठिक छ साथीहरू। अब के भन्छ भन्दा यदि विशालको छाया उदयको ठिक बायाँतिर छ, उदयको बायाँतिर छ भन्नका लागि त हेर्नुहोस् त, यो दायाँ हो, यो बायाँ हो, छाया कता छ? बायाँ छ। हेर्नुहोस् है साथी हो, यो दायाँ हो, यो दायाँ हो, यो बायाँ हो, यो दायाँ हो, यो बायाँ हो। प्रश्नले के भन्छ? यदि विशालको छाया उदयको ठिक बायाँतिर छ भन्छ, विशालको छाया उदयको ठिक बायाँतर्फ परिरहेको छ भन्छ। उदयको बायाँ, बायाँ भनेको त यो हो नि त, बायाँ भनेको त यसको हो नि त। हेर्नुहोस् त बायाँ, हेर्नुहोस् त, यो यसरी गएका मान्छेको, यसरी यता फर्केका मान्छेको, जस्तो अहिले म फर्केको छु नि, हो मेरो के हुन्छ? दायाँ यो हुन्छ, बायाँ यो हुन्छ, यसको जस्ट ओपोजिट हुने हो। मेरो के हुन्छ भन्नुहोस् त, यसरी फर्केका मान्छेको, यसरी बसेका मान्छेको दायाँ यो हुन्छ, बायाँ यो हुन्छ। यसले के भनेको छ? यदि विशालको छाया उदयको ठिक बायाँतिर पर्छ अरे, उदयको बायाँ त यो हो, त्यसो भए यो को रहेछ? उदय रहेछ। यो को रहेछ? उदय रहेछ। बुझ्नुभयो? उदय यो रहेछ। यो उदय भएपछि यो के भयो त? विशाल भयो। त्यसो भए प्रश्नले के भन्छ? त्यसो भए उदय कुन दिशातिर फर्केर कुरा गरेको थियो? उदय कता फर्केको छ भन्नुहोस् त? कता? पूर्व, पश्चिम, उत्तर, दक्षिण, कता भन्नुहोस्? कता हो? उत्तरतिर फर्केर कुराकानी गरेको थियो। ओके, फेरि एउटा कुरा भनिदिन्छु मैले, टेन्सन नगर्नुहोस् है त। म फेरि भन्छु नि साथी हो, टेन्सन नगर्नुहोस् न। एकचोटि भनेर कहाँ मान्छु त मैले? म आफैले मान्दै मान्दिनँ तपाईँलाई। एकचोटि सिकाएर कहाँ मान्छु त? एकचोटि सिकेर तपाईँले मान्दै मान्नु न, होइन? हेर्नुहोस् त, यता हेर्नुहोस्। बिहान भन्यो भने अब तपाईँले यस्तोमा जहिले पनि चित्र यस्तो गराउने है, दुईवटा आम्ने सामने भएर कुराकानी गर्दा भनेपछि यस्तो गराउनु होला, आम्ने सामने भएर कुराकानी गर्दा भनेपछि यस्तो गराउनु होला, आम्ने सामने भनेर कुराकानी गर्दा भन्दाखेरि यस्तो गराउनु होला है। तपाईँले के गर्ने हो? तपाईँले के गर्ने हो? आम्ने सामने भएर कुराकानी भएको छ। बिहान उदय र विशाल दो बाटोमा आम्ने सामने भएको छन्। यदि विशालको छाया, अब तपाईँले केही टेन्सन हुन्न, यो बिहान हो, यो बिहान हो, सूर्य यता, छाया यता, छाया यता। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा यसरी फर्केको मान्छेको यो दायाँ पर्छ, यो बायाँ पर्छ, अरू केही हेर्न पर्दैन। यसरी फर्केको मान्छेको यो दायाँ हो, यो बायाँ हो। त्यसो भए विशालको छाया उदयको बायाँतर्फ, यहाँ त छाया त यहाँ छ नि त, भनेपछि यसको बायाँ हो नि त, यो त बायाँ हो नि त, यो बायाँ हो, यो दायाँ हो। तल फर्केका मान्छेको फेरि यो दायाँ हुन्छ, यो बायाँ जस्ट ओपोजिट हुन्छ, उल्टो फर्केकाको। त्यही भएर विशालको बायाँतिर छाया छ भनेको छ, अथवा बायाँतिर छाया पर्यो भनेपछि यो को रहेछ त? छाया बायाँमा कसको छ? उदयको छ। त्यही भएर उदयको बायाँतिर भनेपछि यो उदय भइहाल्यो, यो विशाल भयो। त्यसो भए उदय त कता फर्क्या रहेछ? उदय त कता फर्क्या रहेछ? उत्तरतिर फर्क्या रहेछ, उत्तरतिर फर्क्या रहेछ। यो तपाईँले जान्नु होला। क्लियर छ भन्नुहोस्? क्लियर भयो? पढेको याद आयो कि आएन? पढेको याद आयो कि आएन भन्नुहोस्? ल ल ओके छ। यसरी गर्ने है त, यसरी गर्नु होला है त।
सबै साथीहरूले यसरी गर्नुहोला। ल ओके, ओके छ। अब हामी अगाडि जाउँ है त। 9 नम्बरको हेर्नुहोस् त, 9 नम्बरको हेर्नुहोस् त साथीहरू। चित्रमा एक्समा भएको जस्तो डट भएको आकृतिलाई छान्नुहोस्। ल छान्नुहोस् त, लु छान्नुहोस्। चित्रमा एक्समा भएको जस्तो डट आकृतिलाई छान्नुहोस् त। यहाँ कहाँ छ एक्स? मैले कसरी पत्ता लगाउन भनेको छु थाहा छ नि तपाईँहरूलाई है? थाहा छ नि, थाहा छ कि छैन? ल हेर्ने, ल ठिक छ। कमेन्ट गर्नुभएको छ साथीहरू, सबैले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ओके हेर्नुहोस् है, यहाँ यो डट छ, ए हो यो डट छ, यसले कुन कुनलाई ओभरल्याप गरेको छ त्यति हेर्ने। यो डट कुन कुनमा परेको छ ल भन्नुहोस् त। एउटा त्रिभुजमा छ, एउटा वर्गमा छ, त्रिभुज र वर्गमा छ, अरू कसैलाई छोएको छैन, तर ठुलो वर्गमा पनि छ है। ठुलो वर्ग त सबैमा छ, टेन्सन भएन। त्रिभुज र वर्गमा मात्रै पर्नु पर्यो है, त्रिभुज र वर्गमा मात्रै पर्नु पर्यो। त्रिभुज र वर्गमा मात्रै पर्ने भनेको कहाँ पर्छ? हो यहाँ पर्छ। ल हेर्नुहोस्, यो भयो भने त्रिभुज र वर्गमा मात्रै पर्यो। अन्त यहाँ कोही पर्छ? यहाँ कोही पर्छ साथीहरू? त्रिभुज र वर्गमा पर्ने भनेको यही हो है त। ठिक छ, त्यो भएर साथीहरूले ए भन्ने साथीहरूले मिलाउनु भएको छ, त्रिभुज र वर्गमा पर्ने भनेको ए नै हुन्छ। अब हेर्नुहोस् यहाँ फरक चित्र पत्ता लगाउनुहोस् त, फरक चित्र पत्ता लगाउनुहोस् त साथीहरू, फरक चित्र पत्ता लगाउनुहोस् त। के छ होला फरक, के छ होला फरक चित्र पत्ता लगाउनुहोस् त। ल ओके, कुन फरक छ, कुन फरक छ? सीको फरक छ, सीको फरक छ। ल हेर्नुहोस् त, यता हेर्नुहोस् है, सीको फरक छ। किन? यो यल आकारको हेर्नुहोस् त, यो यल आकार यता फर्किया छ, यता फर्किया छ एउटामा, यसमा यता फर्किया छ, यसमा उता फर्किया छ, यसमा यता फर्किया छ, यतै फर्किया छ, यसमा यता फर्किया छ, यता फर्किया छ, सबैमा दायाँ र बायाँ, सबैमा यल आकार, आकार दायाँ र बायाँ, तर यहाँ दुवै कता बायाँ, यहाँ के हो? दुवै बायाँ छ। त्यो भएर के भयो त साथी हो? त्यो भएर सी is out. फेरि भनिदिन्छु मैले, हेर्नुहोस्, फेरि भनिदिन्छु, हेर्नुहोस् त, हेर्नुहोस् त, यता यता हेर्नु होला है। यो हेर्नुहोस् त, यो आकार यता फर्क्यो, यो एलको आकार यता फर्क्यो, ओपोजिट भयो नि त, यता फर्क्यो यी यता लेफ्टतिर, यहाँ फेरि राइटतिर, ओपोजिट भयो नि त। तर यता पनि लेफ्ट, यता पनि लेफ्ट, दुइटै, यता राइट होइन, यता लेफ्ट, फरक छ। यो C is the correct answer है त। ठिक छ, ओके साथीहरू, ओके साथीहरू, अब हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ है त। ल, दिएको चित्र म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ, दिएको चित्र म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ साथीहरू। सबै साथीले कमेन्ट गर्नुहोस् त ल, कति हुन्छ? सबै साथीले कमेन्ट गर्नुहोस् त। ओके, ल हेर्नुहोस् है, यहाँ के छ, यहाँ के छ हेर्नुहोस् त, यो 2 छ हो, यो 2 लाई यहाँ राख्यो, जस्ताको तस्तै राखेको छ होइन। अनि यो 1लाई चाहिँ रिभर्स गरिदियो, यो 1लाई उल्टाएर माथि राखिदियो, यो 2लाई जस्ताको तस्तै राखेको छ, यी जस्तो छ त्यस्तै। अनि हेर्नुहोस् त, यसलाई चाहिँ यो 1लाई रिभर्स गरेर माथि राखिदियो, ठिक छ। यहाँ के हुन्छ होला, यो 2लाई जस्ताको तस्तै राख्न पर्यो, 2लाई जस्ताको तस्तै राख्न पर्यो। जस्ताको तस्तै भनेको त यो त यता फर्किया छ नि त, यता फर्किया छ नि त, यसरी हो, यता फर्क्यो, यी 2लाई जस्ताको तस्तै राख्नु पर्यो। अनि यसलाई रिभर्स गरिदिनु पर्यो, यसलाई रिभर्स गर्दाखेरि यस्तै भयो, यसलाई रिभर्स गर्यो होइन, जस्ट उल्टायो। त्यसो भए हेर्नुहोस् त, यो भाग कहाँ छ, यो भाग कहाँ छ, हो यहाँ छ यो भाग होइन, यो भाग कहाँ छ, यो यता फर्किया छ, यो यता फर्किया छ। त्यही भएर B is the correct answer है त, B is the correct answer. ल हेर्नुहोस् त, यसमा दिएका चित्रमा वर्गको अधिकतम सङ्ख्या कति हुन्छ? वर्गको अधिकतम सङ्ख्या कति हुन्छ भन्यो। यसमा वर्ग कतिवटा हुन्छन् भन्यो। ल गन्नुहोस् त वर्ग कतिवटा हुन्छन् साथीहरू, कतिवटा हुन्छन् होला वर्ग? ल हेर्नुहोस् है, यसमा कतिवटा वर्ग हुन्छन् पहिला हेर्नुहोस्, पहिला यो जान्नु होला यसमा कतिवटा वर्ग हुन्छन्। हेर्नुहोस् है, पहिला यसमा कतिवटा वर्ग हुन्छन्, यसमा कतिवटा वर्ग हुन्छन् ल भन्नुहोस्। एउटा, दुईटा, तिनटा, चारवटा, ठुलोसित पाँचवटा। एउटामा पाँचवटा हुन्छन्, एउटामा पाँचवटा हुन्छन् है। हेर्नुहोस्, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, ठिक छ। एउटामा पाँचवटा हुन्छन्। अब यस्ता कतिवटा छन् यहाँ, यस्ता कतिवटा छन् गन्नुहोस्, यस्ता कतिवटा छन् यहाँ। यी एउटा, दुईटा, तिनटा, चारवटा, चारवटा भए। त्यसो भए चारवटामा चार पञ्चे 20वटा, एउटा बाहिरको ठुलो छ, यो एउटा प्लस एकवटा 21वटा। क्लियर भयो? क्लियर भयो कि भएन मुटुहरू? क्लियर भयो त? ओके छ? लेख्नुहोस्, लेख्नुहोस् ओके छ कि छैन, लेख्नुहोस् ओके छ कि छैन। ल ठिक छ, 25 होइन है, 21 हो, 21 हो है, 25 होइन 21 हो। ल ओके, अब अगाडि बढ्ने। ल ल हेर्नुहोस् त, तल दिएको श्रेणीको क्रममा प्रश्न चिन्ह राखेको ठाउँमा के आउँछ? प्रश्न चिन्ह राखेको ठाउँमा के आउँछ? 216। हेर्नुहोस् त साथीहरू, सबै साथीहरूले हेर्नु होला है। 216 छ, 343 छ, 512 छ, 729 छ। के आउँछ होला भन्नु त? यो के हो? यो 6 को क्युब हो, यो 7 को क्युब हो, यो 8 को क्युब हो, यो 9 को क्युब हो। अब 10 को क्युब आउन पर्यो। 6 को क्युब, 7 को क्युब, 8 को क्युब, 9 को क्युब, 10 को क्युब कति हो त? 1000। जो साथीले 1000 भन्नुभयो मिल्यो। सर कसरी 6 को क्युब भयो भन्नु होला। 6 इन्टु 6 इन्टु 6 गर्नुहोस् त, 36 छका 216। यसरी गर्ने। ल ओके छ, ओके छ, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? यस, बुझ्दै हुनुहुन्छ नि? यस। ल ठिक छ, ल ल ओके छ, ओके छ साथीहरू। ल अब हामी अगाडि बढौँ है त। 14 नम्बरमा जाउँ त, 14 नम्बरमा जाउँ। समूहमा नमिल्ने अङ्क कुन हो भन्यो। ल हेर्नु त साथीहरू, समूहमा नमिल्ने अङ्क है त, अङ्क कुन हो भन्यो। 180, 277, 340, 490। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त कुन हो। ल कमेन्ट गर्नुहोस् त कुन हो साथी हो, कमेन्ट गर्नुहोस् त। ल फटाफट फटाफट कमेन्ट गर्नुहोस् है। 277, यस बी भन्ने साथीहरूले मिलाउनु भयो। किन भन्दा सबैमा 10ले भाग हुन्छ, सबैलाई 10ले भाग हुन्छ, 10ले भाग हुन्छ, तर कसलाई हुन्न? बीलाई हुन्न। सबैलाई 10ले भाग हुन्छ तर बीलाई हुन्न। त्यो भएर के भयो त साथीहरू? 277 is the correct answer. सबैलाई 10ले भाग हुन्छ नि, हेर्नु न, 0 भएपछि यसलाई पनि 10ले, यहाँ पनि 0, यहाँ पनि 0 छ, एमा 0 छैन, त्यति बुझे हुन्छ। ल 15 नम्बर, ल ल भन्नु, तल दिएको चित्रमा प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प के होला? के होला साथीहरू? प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प के होला? यो 5 र 12 को सम्बन्ध हेर्ने, यस्तोमा मैले भनेको छु तपाईँहरूलाई, 5 र 12 को सम्बन्ध हेर्ने, 12 र 26 हेर्ने। हेर्नुहोस् है, 5 5 हेर्नुहोस् त, 5 इन्टु दुनु 10, 5 इन्टु दुनु 10, 5 दुनु 10 प्लस 2 कति भयो त? 12। 5 दुनु 10, 10 दुनु 10 इन्टु 10 प्लस 2 कति भयो त? 12 भयो। 5 दुनु 10 प्लस 2 कति भयो? 12। 5 दुनु 10 प्लस 2 कति भयो? 12। फेरि 12 इन्टु 2 24 प्लस 2 कति भयो? 26। 12 दुनु 24 प्लस 2 कति भयो? 26। 26 इन्टु 2 प्लस 2 गर्नुहोस्, 26 दुनु 52 र 2 54। कति answer? 54 is the correct answer. A is the correct answer. Are you clear? के छ साथी हो?
कति ल्याउनु भयो 15वटा क्वेसनमा? ल भन्नुहोस्, अब भन्नुहोस् 15वटा क्वेसनमा कति ल्याउनु भयो? लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त साथीहरू। कस्तो लाग्यो साथीहरूलाई? लाइभ हेर्ने साथीहरूले पनि लेख्नु होला है, लाइभ हेर्ने साथीहरूले पनि लेख्नु होला है त। अरू साथीहरूले पनि, हामी जुममा आउने साथीहरूले पनि लेख्नुहोस् त ल, कस्तो लाग्यो ल भन्नुहोस्। हामी 15वटा क्वेसन गऱ्यौँ, कति ल्याउनु भयो, कस्तो लाग्यो, कति ल्याउनु भयो, कस्तो लाग्यो? ल सबै साथीहरूले लेख्नुहोस् त। हो ल ठिक छ, ल ओके छ, ओके छ, ओके छ, ओके छ, ओके ल ओके छ। साथीले लेख्नु भएको छ, ल ठिक छ। ल 15मा 12 आयो होइन? बुझ्दै हुनुहुन्छ? बुझ्नु भएको छ मुटुहरू? ल ल ठिक छ, ओके छ, 12वटा करेक्ट भयो। ल सबै साथीहरूलाई आज हामी 15वटा क्वेसन गऱ्यौँ। यो 15वटा क्वेसन मात्र गरे होइनौँ, यसमा धेरै कुराहरू गरेका छौँ। त्यो भएर साथीहरूले ध्यान दिनुहोला, मजाले बुझेर पढ्ने, रिभिजन गर्ने, प्र्याक्टिस गर्ने। मुटुहरू मिसन 83 बिर्सिनु भएको छैन नि? मिसन 83 बिर्सिनु भएको त छैन नि? बिर्सिनु भयो र? बिर्सिनु भयो र? छैन नि है, बिर्सिनु भयो र? छैन नि। ल नबिर्सिनु होला, सबै साथीहरूले मेहनत गर्ने, अल्छी नगरिकन पढ्नु होला। फेरि हामी केही समयपछि भेट हुनेछौँ। सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि केही समयलाई बिदा हुन्छु। ठुली गरेँ, thank you. ल।